नमस्कार, पतञ्जलि टेलिभिजनमा स्वागत छ। रफ्तारमा समाचारको साथमा म अनिल रायमाझी। संसदीय समितिको कार्यदेशको बैठकमा शुक्रबार पनि सहमति जुटेन। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले संसदीय समितिको नयाँ कार्यदेश प्रस्ताव गरेको छ। एमाले प्रमुख सचेतक महेश बर्तौलाको अनुसार नेपाली कंग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री जोडिएका सहकारीको नाम उल्लेख गर्ने गरी टीओआर बनाउन नयाँ प्रस्ताव ल्याएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले अवरोध गरेपछि शुक्रबारको बैठक सभामुखले आइतबार बिहान 11 बजे बस्ने गरी स्थगित गरेका छन्। बैठक सुरु हुनासाथ कांग्रेसका सांसदहरूले उठेर विरोध जनाएका थिए। शुक्रबारको बैठकमा सभामुख र प्रतिपक्षी दलका सांसदहरूबीच सवाल जवाफ चलेको छ। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका लागि शुक्रबार 11 बजेका लागि डाकिएको बैठक सुरु भए लगत्तै सभामुख घिमिरेले बैठकको शून्य समय र विशेष समय नरहेको जानकारी गराएका थिए। तर प्रतिपक्षी दलहरूले बोल्ने समय पाउनुपर्ने भन्दै विरोध जनाएका थिए। विपक्षी दलहरूको बैठकले संसदीय छानबिन समिति गठन नभएसम्म संसद बैठक चल्न नदिने निर्णय गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको आह्वानमा शुक्रबार बिहान संसद भवनमा बसेको बैठकले उक्त निर्णय गरेको हो। बैठकले सहकारीको रकम अपचलन गरेको मुद्दालाई सडकमा पनि संयुक्त रूपमा उठाउने निर्णय गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पदीय दायित्वलाई कुशलतापूर्वक निर्वाह गरेर प्रहरीले राज्यप्रतिको जिम्मेवारी पूरा गर्नुपर्ने बताएका छन्। नेपाल प्रहरीको प्रहरी निरीक्षक आधारभूत तालिम 182औं समूहको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले कार्यक्षेत्रमा आउन सक्ने हर चुनौतीको सामना गर्न प्रहरी सफल र सक्षम रहेको बताए। प्रधानमन्त्री प्रचण्डले विज्ञान र प्रविधिमा भएका तीव्र विकाससँगै नयाँ नयाँ सुरक्षा चुनौतीहरू थपिरहेको उल्लेख गरे। प्रधानमन्त्रीले नागरिकप्रति उत्तरदायी, मानवाधिकारप्रति संवेदनशील, निष्पक्ष, व्यावसायिक एवं कानुनी राज्यको अवधारणाप्रति प्रतिबद्ध हुनुपर्नेमा जोड दिए। काठमाडौँ महानगरपालिकाले सङ्घीय सरकारलाई प्लास्टिकजन्य वस्तुको सट्टा कुहिएर जाने डिग्रेडेबल जैविक वस्तुमा प्याकिङ गर्ने भनी अघिल्लो आर्थिक वर्षमा घोषणा गरेको कार्यक्रम कार्यान्वयन गर्न ध्यानकर्षण गराएको छ। सरकारले 2080-81 को बजेट वक्तव्यको नीतिगत एवं कानुनी सुधार कार्यक्रममा 2081 वैशाख 1 गतेदेखि प्लास्टिकजन्य वस्तुको सट्टा कुहिएर जाने डिग्रेडेबल जैविक वस्तुमा प्याकिङ गर्ने व्यवस्था मिलाइनेछ भनेर कार्यक्रम घोषणा गरेको थियो। सो व्यवस्था सुर्तीजन्य वस्तु तथा धुम्रपान जस्ता प्लास्टिकमा प्याकेजिङ गरेका वस्तुका लागि समेत भएको ठहर गर्दै महानगरले सरकारलाई कार्यक्रम कार्यान्वयन गर्न ध्यानकर्षण गराएको छ। नागरिकता कृत्य सम्बन्धी कसुरमा धनुषा प्रहरीको नियन्त्रणमा रहेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पक्षमा 7 वरिष्ठ अधिवक्ता र 12 जना वकिलले बहस गर्ने भएका छन्। उनको पक्षमा वकालत गर्न चर्चित वरिष्ठ अधिवक्ता शम्भु थापा, रमण श्रेष्ठ आदि जनकपुर पुगेका हुन्। सिरोहियालाई छाड्न सरकारलाई दबाव दिन जनकपुरमा नागरिक समाज र नेपाली कंग्रेसका नेता तथा कार्यकर्ताहरू पटक पटक प्रदर्शन गर्दै आइरहेका छन्। बचत फिर्ता र ठगी गर्नेलाई कारवाहीको माग गर्दै सहकारी पीडितहरू सडकमा उत्रिएका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको अगुवाईमा सहकारी पीडितहरूले शुक्रबार माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। सहकारीमा बचत गरेको रकम फिर्ता हुनुपर्ने, रकम अपचलन गर्नेहरूमाथि कारवाही हुनुपर्ने लगायतका माग राखेर पीडितहरूले आन्दोलन सुरु गरेका हुन्। सरकारले चालु आर्थिक वर्षको 10 महिनामा 2 खर्ब 64 अर्ब रुपियाँ सार्वजनिक ऋण सङ्कलन गरेको छ। यो गत साउनदेखि वैशाखसम्मको तथ्याङ्क हो। चालु आर्थिक वर्षमा सरकारले 4 खर्ब 52 अर्ब रुपियाँ सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य लिएको थियो। यसअनुसार वैशाखसम्म वार्षिक लक्ष्यको 58.45% प्राप्त भएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। सोही अवधिमा आन्तरिक ऋण प्राप्ति लक्ष्यको 79.58 र बाहिरी ऋण 34.61% छ। यस अवधिमा सरकारले धेरै आन्तरिक ऋण सङ्कलन गरे पनि बाहिरी ऋण प्राप्ति लक्ष्यभन्दा निकै कम रहेको पुष्टि हुन्छ। भारतको महाराष्ट्र स्थित एक केमिकल फ्याक्ट्रीमा आगलागी हुँदा 8 जनाको मृत्यु भएको छ, 60 जना घाइते भएका छन्। मुख्यमन्त्री एकनाथ शिन्देले यो घटनालाई दुर्भाग्यपूर्ण भन्दै मृतकका परिवारलाई 5-5 लाख रुपैयाँ राहत र घाइतेको निशुल्क उपचार गर्ने बताएका छन्। र आइसिसी टी20 विश्वकप क्रिकेटको तयारीमा रहेको घरेलु टोली अमेरिकाले टेस्ट नेसन्स बङ्गलादेश विरुद्धको सिरिज जित्न सफल भएको छ। 3 खेलको सिरिजमा लगातार दोस्रो जित दर्ता गर्दै एक खेल अगावै अमेरिकाले सिरिज जितेको हो। बिहिबार राति ह्याट्सनको प्रेरी भ्यू क्रिकेट कम्प्लेक्समा भएको खेलमा अमेरिकाले 6 रनको जित निकालेको हो। हवस् त, रफ्तारमा समाचार अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।